थियो होइन, सिङ्गल्स 5 रन बाँकी थियो जम्मा, सिङ्गल सिङ्गलले पनि काम गर्थ्यो होइन। अब एकदम एक्सपिरियन्स हुनुहुन्थ्यो ब्याटिङमा, खास किन एकैचोटि ठुलो सटलाई गइहाल्नु?
अब त्यो लुज बल त थियो होइन, तर I should control my, त्यतिखेर मैले कन्ट्रोल गर्नुपर्ने थियो जस्तो मलाई फिल भयो। मैले पछाडि मैले नै भ्याउनु पर्ने जस्तो लागिरहेको थियो, मेरै मिस्टेक जस्तो लाग्यो मलाई।
तर त्यो टिम चाहिँ 40 ओभरभित्रमा चाहिँ चेज गरेको भए चाहिँ टिम चाहिँ के अरे सिधै सेमी फाइनलमै पुग्ने चान्सेस थियो होइन। एउटा पोइन्टसम्म जाँदाखेरि जब ओपनरले स्टार्ट दियो त्यो पोइन्टमा चाहिँ हुन्छ हुन्छ जस्तो पनि देखिएको थियो। पछि सौरभ र प्रकाशको जसरी पार्टनरसिप भयो अनि त्यसपछि फेरि त जसरी आएर खेल्नु भयो होइन, त्यो ओभरअल टिमको जुन स्टेजहरू थियो नि, म्याचको स्टेजहरू, त्यसमा चाहिँ प्लानिङ चाहिँ के भइरहेको थियो टिम क्याम्पमा?
सुरुमा प्लानिङ त्यही नै थियो हाम्रो, 40सम्ममै त्यो गर्ने जस्तो थियो होइन। अनि त्यसमा फेरि विकेट गयो कन्टिन्यू, अनि फेरि अब पार्टनरसिप बिल्ड गर्यो, अनि त्यो हुनाले चाहिँ हामीले एउटा सर्टेन त्यो टार्गेट गराएर लैरहेको थियो। त्यही हो।
यो टुर्नामेन्टको कन्क्लुजन कसरी लिनुहुन्छ, कतिको सफल भयो लुम्बिनीको लागि?
सफल अब हाम्रो यो लुम्बिनी प्रदेशबाट चाहिँ यङ ट्यालेन्टहरू धेरै आयो होइन, त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी धेरै नै खुसी छौँ। जस्तै अब सन्दीप रजाली देवहरू आयो, यङ ट्यालेन्टहरू आएको छ, जस खुसी नै छौँ। यो एचिभमेन्ट जस्तो नै लाग्छ, तर अर्को कुरा गर्दाखेरि चाहिँ हामीहरू चाहिँ यो म्याच जितेर चाहिँ हामीहरू चाहिँ अगाडि चाहिँ पुग्ने टिम हो जस्तो लाग्छ मलाई।
लुम्बिनीको कुरा गर्नुपर्दा घरेलु क्रिकेटमा भनौँ न फ्रेन्चाइज लिगहरूमा पनि खेलाडीहरू त्यही ठाउँको धेरै देख्छौँ, इन्टरनल कम्पिटिसन बढ्छ, तर अब भनौँ पेस बलिङ डिपार्टमेन्ट चाहिँ आफू एक्लै ब्याटिङमा पनि र पेस बलर पनि, त्यो पेस बलरको कमी चाहिँ महसुस भयो त्यो
अहिले चाहिँ कमी चाहिँ अहिले चाहिँ एउटा महसुस चाहिँ भयो अहिले चाहिँ होइन, तर हामीसँग अलरेडी एउटा चाहिँ पेस बलर थियो, ऊ चाहिँ पहिलो म्याचमा चाहिँ इन्जर्ड भयो, औँलाले गर्दाखेरि चाहिँ डिसलोकेट भयो, त्यही नै थियो।